मलाई म बोलेको पुऱ्याउँछु कि पुऱ्याउँदिनँ भन्ने कुराको एकदमै डर लाग्छ। त्यही भएर हरेक काममा चाहिँ आफै राति 2-3 बजेसम्म अस्ट्रेलियन टाइममै बसेर काम गर्छु। अनि काठमाडौँमा टिभी हेर्न जाँदाखेरि टिभी हेर्न नपाएपछि एउटा रिसमा म पनि स्टेडियम बनाएर आफै भिआइपीमा बसेर चाहिँ क्रिकेट हेर्छु भनेर यसै सोचेको हो। अब मनमा कहीँ कहीँ थियो तर पुरा हुन्छ भन्ने मलाई 1% पनि थिएन।
हजुर हजुर। नमस्ते हजुरहरू, फेरि पनि कन्टिन्यू क्रिएसनको अर्को एउटा नयाँ एपिसोड हेर्दै हुनुहुन्छ र आज चाहिँ हामीसँग जो अतिथि हुनुहुन्छ उहाँले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ र नेपालमा चाहिँ हामीले नै गर्नुपर्छ भन्ने एउटा राम्रो इक्जाम्पल सेट गरिसक्नुभएका र एनएसडब्लुका कोअर्डिनेटरसम्म हुनु भइसकेका विनोद कुँवरजी हुनुहुन्छ। विनोद कुँवरजीलाई यो कार्यक्रममा स्वागत गरौँ। दाइ स्वागत छ हजुरलाई।
Thank you भाइ।
सन्चै हुनुहुन्छ?
एकदम
कस्तो चलिरहेछ हजुरको यहाँ यताको लाइफ?
यहाँ लाइफ एकदम भागाभाग छ होइन, पानी खाने फुर्सद पनि छैन, गाह्रै छ, तर अब यसैमा खुसी हुनुपर्छ।
छ। हजुर हजुर। पछिल्लो समय हजुर नेपाल पनि जानुभयो, त्यसपछि हामीले एउटा अनएक्सपेक्टेड कुरा नै भनौँ, यो चाहिँ जुन नेपाली इतिहासमै भनौँ न स्पोर्ट्सलाई लिएर नभएको कुरा फ्लड लाइट चाहिँ हजुरले जडान गर्नुभएको छ।
हो,
त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा हाम्रो टिमबाट नै हजुरलाई कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद है नेपाली क्रिकेटलाई योसम्म गरिदिनु भएको छ।
Thank you. अब थोरै काम बाँकी थियो, हिजो पनि त्यो पनि लाइन जोड्न सकियो। इन्डियाबाट इन्जिनियर आएर मिलाउने काम पनि सुरु भएको छ, अब धेरै दिन नलाग्ला।
हजुर, कस्तो महसुस भइरहेछ दाइ, जस्तो सम्भवै नभएको कुरालाई चाहिँ कुनै मान्छेले सम्भव गरेर दिँदा चाहिँ कस्तो हजुरलाई आफूलाई पनि भित्रबाट कस्तो महसुस हुन्छ दाइ?
मलाई पनि बहुत डर लाग्छ। मैले धेरै पटक भनेको चाहिँ अब म बोलेको छु, तर अब बोलेको कुरालाई अब यत्रो नेपाली जनताहरूले सुन्नु भएको छ, अरू नेता जस्तै अरू जस्तै त बोलेको पुरा नगर्ने त हुनु भएन भनेर मलाई म बोलेको पुऱ्याउँछु कि पुऱ्याउँदिनँ भन्ने कुराको एकदमै डर लाग्छ। त्यही भएर म हरेक काममा चाहिँ आफै राति 2-3 बजेसम्म अस्ट्रेलियन टाइममै बसेर काम गर्छु।
हजुर
फाइनल पिस नआउने बेलासम्म त्यति धेरै बोल्दिनँ। अब फ्लड लाइट चाहिँ त्यो देखिने भएर सबैलाई देखाएको, तर खास यसको फाइनल रिपोर्ट चाहिँ अझै 1-2 हप्तामा सबै सकिएला, अनि त्यसपछि आइसिसीमा जान्छ। त्यही भएर हरेक एक्टिभिटीमा मलाई निकै डर लाग्छ, तर अहिले त अलिकति कम भएको छ।
हजुर। यो शुभ कार्यको सुरुवात चाहिँ कसरी भयो दाइ? जसरी हजुरलाई चाहिँ कुनै दिन भनौँ न कसरी चाहिँ यही कुरामा चाहिँ मैले इन्भेस्ट गर्छु, यही कुरालाई लिएर चाहिँ म भोलि गएर एउटा यो संरचना यो रेडी पार्छु भनेर कसरी आयो हजुरको दिमागमा चाहिँ?
यस्तो अहिले तिम्रो उमेर जस्तै म पनि काठमाडौँमा भौतारिरहेको थिएँ होइन। अब यो खाली दिमाग भइसकेपछि अनेक थरी सोध्छ। अब त्यति बेला आफ्नै कसरी लाइफ गुजार्ने भन्ने गाह्रो थियो होइन। क्रिकेट हेर्न जाँदाखेरि एउटा अब क्रिकेट हेर्न पाइएन खास राम्रोसँग लाइभ, त्यति बेला त्यति राम्रो धेरै घरमा टिभी पनि हुँदैन थियो काठमाडौँ बस्दा।
हजुर
अनि काठमाडौँमा टिभी हेर्न जाँदाखेरि टिभी हेर्न नपाएपछि एउटा रिसमा म पनि स्टेडियम बनाएर आफै भिआइपीमा बसेर चाहिँ क्रिकेट हेर्छु भनेर यसै सोचेको हो। अब मनमा कहीँ कहीँ थियो, तर पुरा हुन्छ भन्ने मलाई 1% पनि थिएन।
हजुर हजुर
अस्ट्रेलियाको यात्रा, अमेरिकाको रिजेक्सन चाहिँ यसको सबभन्दा ठुलो क्रेडिट हो।
हजुर
त्यहाँ सायद गएको भए म अरूतिर लाग्थ्यो होला। अस्ट्रेलिया आएपछि त्यसले चाहिँ केही हदसम्म सपना साकार गर्न थाल्यो, पछि त गराइन्छ जस्तो लाग्यो।
हजुर। हजुर 2014 I think 14मा अस्ट्रेलिया आउनुभयो, त्यसपछि कसरी सुरु गर्नुभयो यहाँको लाइफ चाहिँ दाइ?
14मा बहुत गाह्रो। म त सबभन्दा धेरै ट्रेनमा सुत्नेको लिस्टमै पर्छु होला। 28-29 दिन चाहिँ ट्रेनमा सुतेको छु। यो कायमाको ट्रेन चाहिँ त्यहीँ टोइलेट हुने अनि एकदम फोल्डिङवाला सिट एकदम राम्रो।
हजुर
अब सुरुमा कोही आफन्ती भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला, तर त्यो भइदिएको भए फेरि मैले यस्तो प्रगति गर्दैन थिएँ जस्तो लाग्छ मलाई। धेरै कुराहरू चाहिँ सङ्घर्ष परिस्थितिले बनाइदियो।
हजुर।
यहाँ चिनेको कोही पनि थिएन, साथीभाइ भाइहरू चिने यसो एकछिनको लागि गरियो, तर उनीहरू आफ्नो काममा जाने, अब आफूलाई रुम पनि नै, त्यो गर्दाखेरि अनि किन्न पनि नआउने, पैसा पनि त्यस्तो धेरै थिएन, कामै नपाउने होइन। हाम्रो पाला चाहिँ अझै काम गाह्रो थियो। म केही रातहरू चाहिँ मैले ट्रेनमा चाहिँ बिताएँ। पछि हाउसकिपिङ काम पाएँ मैले।
हजुरको पहिलो काम
पहिलो काम चाहिँ हाउसकिपिङ, त्यो पनि 2 हप्ताको जम्मा $68 आएको थियो।
2 हप्ताको $68।
$68 पनि त्यति बेला 95 रेट थियो।
हजुर
मैले सोचेँ नेपालमा एक सिको पनि कमाएको थिएन, कम्तीमा 10-15 हजार त महिनामा कमाइन्छ जस्तो लाग्यो।
हजुर
त्यसपछि मैले 3.5 वर्ष जति हाउसकिपिङ गरेँ, अरू क्लिनिङ काम गरेँ, अनि पढ्नभन्दा बढी ध्यान चाहिँ कमाउनमा गयो। 3-4वटा काम 18-19 घन्टा काम गरेँ, यस्तै नै सुरु भएको।
हजुर।
हजुर, त्यसपछि काम गर्दै गर्दा हजुरको दिमागमा चाहिँ नेपालमा मैले के गर्नुपर्छ भन्ने सदैव थियो होइन दिमागमा, हजुरको प्लान भनौँ न सबै भिजन एउटा, अनि कतिको हजुरलाई चाहिँ त्यो हुन्छ भन्ने थियो, जस्तो मैले इन्भेस्ट गर्दा चाहिँ यो चिज गर्दा चाहिँ थिएन?
थिएन 1% पनि। यस्तो हो, अब आम नेपालीहरू यहाँ आएको सबैको धेरैको उद्देश्य अहिले त अब प्रायः जसोको प्यारेन्ट्सहरू पनि राम्रै फाइनेन्समा राम्रै हुनुहुन्छ, नत्र हाम्रोतिर गाउँतिर हुर्केको मान्छेको उद्देश्य नै एउटा घर बनाउन पाए हुन्थ्यो विदेश गएर भन्ने थियो। हामी अब गुल्मी घर भइसकेपछि बुटोलमा एउटा सपना बा आमालाई घर बनाइदिन पाए हुन्थ्यो भन्ने त्यसैका लागि लड्न आएको खास।
हजुर।
त्यति भएको भए सायद विदेशै जानु पर्दैन थियो होला। यो हुन्छ भन्ने चाहिँ मलाई 1% पनि थिएन, त्यो एउटा आवेशमा बोलेको हो। तर कुनै दिन कमाइयो भने, मेहनतले कुनै दिन जित्यो भने गर्छु भन्ने त थियो, तर मनमा चाहिँ र मलाई पनि नढाँटिकन भन्दा यस्तो काम होला भन्ने मलाई लागेको थियो।
हजुर, घर बनाउने सपना बोकेर आउनुभएको, तर बनाउँदै गर्दा स्टेडियम पनि बनाउनु भयो।
एकदम लक्की मान्नुपर्छ त्यो
हजुर, कतिको च्यालेन्जेस दाइ यो कुरालाई लिएर, जस्तो हजुर यहाँ बस्नुहुन्छ, हजुरको सारा चिज नेपालमा, मैले ठ्याक्कै अहिले भन्दै गर्दा अस्ति हिजो बेलुका हजुरको एउटा स्ट्याटसको मैले पढेँ।
कुरा। राति 3 बजेसम्म फ्लोर लाइट टेस्टिङ गरिरहेको थियौँ, म यहीँ बसिरहेको थिएँ।
हजुर हजुर, निन्द्रा सुत्न खोज्छु निन्द्रा लाग्दैन भन्नुभयो, अब कति।
लाग्दैन कहाँ, अब सबैलाई देखाउन पनि मिल्दैन होइन, यति धेरै प्रेसर छ। अब मान्छेहरूले भन्छ, स्ट्याटस लेख्छ, कमेन्ट गर्छ, यो गरेन, त्यो भएन, अर्को भएन। अब मलाई त्यो फाइनेन्स मिलाउनु पऱ्यो, त्यसको सेटिङ मिलाउनु पऱ्यो, त्यसलाई एक्जिक्युट गर्नु पऱ्यो, त्यो माथि पनि म यहाँ छु। अनि फेरि 1-2 लाख 1-2 करोडको कुरा होइन, करोडौँ करोडको कुरा हो।
हजुर
एकदमै प्रेसर छ, तर अब लिएर पनि के गर्ने होइन।
हजुर
म 4 घन्टाभन्दा त म धेरै सुत्दिनँ। एकदम गाह्रो काम हो, तर यस्तै इम्पोसिबल कामहरूलाई पोसिबल बनाएको भएर त मलाई मेरो कुराहरू सुन्छ होइन भने त आम मान्छे जस्तै भइन्थ्यो।
हजुर
त्यो भएर गाह्रो त बहुत छ, तर अब लड्ने हो। अब त धेरै जितिसकियो, अब त त्यस्तो धेरै टेन्सन गर्नुपर्ने छैन।
हजुर, लगभग मोटामोटी कामहरू सकिसकेको छ।
धेरै काम सकिएको छ। अब यस्तो बाहिरबाट देख्दा कहिलेकाहीँ केही नगरे जस्तो देखियो भने भित्रको थुप्रै कामहरू हुन्छ, कन्ट्रोल रुमहरूदेखि लिएर त्यसको सेटिङहरू हुन्छ, डिपिआरै मोडिफाई गर्नु पऱ्यो हामीले फेरि, किनभने सबैले नेपाली कला संस्कृतिले अलिकति झल्किने बनाउनु पऱ्यो दाइ भने फेरि डिपिआर चेन्ज गर्नु पऱ्यो, धेरै गाह्रो छ।
हजुर हजुर हजुर,
त्यो गर्दाखेरि अलिकति टाइम चाहिँ लिएको हो, तर काम त भएको भइछ नै,
काम भएको छ, काम रोकिएको छैन।
रोकिँदैन।
यही गतिमा जाँदा चाहिँ हामीले अर्को वर्ष चाहिँ त्यहाँ एउटा इन्टरनेसनल म्याच नै सम्भव छ जस्तो देखिएको पनि छ है।
यसमा यस्तो हुन्छ, अब मैले बनाइदिने काम हो, मैले अझै 1-2 वर्ष अरू कुरामा त्यति धेरै ध्यान दिन मिल्दैन। मैले आफूले सोचेको कम्तीमा 10,000 सिट क्यापासिटी, अरू अलिकति उभिने अनि फ्लोर लाइट, त्यसपछि भिआइपी चेन्जिङ सबै रुमहरू लगायत डिजिटल स्कोरबोर्ड बनाइदिने काम चाहिँ मेरो हो। कम्तीमा अबको 1 देखि 1.5 वर्षभित्रमा त्यो पुरा हुन्छ। त्यसपछि बाँकी 25,000 क्यापासिटी अर्को वर्षसम्म सक्ने हाम्रो योजना हो। अब बाँकी कुराहरू चाहिँ क्यानको हातमा हुन्छ। अब त्यो गभर्मेन्टमा को बढीले उनीहरूले पनि यत्रो लगानी गरेको छ, यहाँ खेलाउनुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा छ र राम्रो कोअर्डिनेसन भइरहेछ।
हजुर
त्यो गेमहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। सम्भवतः हामी 2082कै वैशाखभन्दा अगाडि यही चैतसम्ममा हामी एउटा इन्टरनेसनल टुर्नामेन्ट गर्छौँ कि आश त्यस्तो छ।
हजुर हजुर, अब हजुर एनपिएल पनि आउँदैछ। अब एनपिएल अब पछिल्लो संस्करण हेर्ने हो भने त एकदमै भव्य रूपमा भयो, एउटै ग्राउन्डमा भयो, अनि धेरै मान्छेहरूले चाहिँ अब एउटा एक्सपेक्टेसन जुन अब त्यहाँ लाइट हालिसकेपछि चाहिँ एनपिएल हेर्न पाइन्छ कि भन्ने आशाहरू पनि छ, के छ त त्यो कुरामा?
अलि सम्भव नहोला यो वर्षको लागि, किनभने यस्तो हो, अब यत्रो ठुलो इभेन्ट गरिसकेपछि काठमाडौँ छोडेर बाहिर जाँदाखेरि उहाँहरूलाई पनि अलिकति सबै कुरा नमिल्दाखेरि च्यालेन्जिङै छ। अनि फेरि फागुनसम्ममा हामीले पनि 8-10 हजार सिटभन्दा माथि बनाउन सक्छौँ जस्तो लाग्दैन। अनि अब एउटा संस्करण त सही सक्यो, सेकेन्ड संस्करण पछिकामा चाहिँ चितवन र हामी अनि काठमाडौँ तिनटै भेन्यू रेडी हुन्छ, त्यसपछि होम एन्ड अवे होला। अहिलेकोमा चाहिँ अब कि त उहाँहरूले तपाईँ रेडी गरिदिनुहुन्छ भने हामी लान तयार छौँ भनेर आउनु पऱ्यो, नत्र हामी आफै रिक्वेस्ट अहिले किन गर्दैन भने हामीले पनि अलिकति 10-12 हजार सिट क्यापासिटी बनाएर क्यानलाई पनि फाइदा हुने काम गर्नु पऱ्यो।
हजुर
त्यो बनाउन सायद सम्भव अलि नहोला वैशाख के अरे फागुनसम्ममा। त्यो भएर अहिलेको सिजनको एनपिएललाई मेरो आफ्नो जोड चाहिँ छैन।
हजुर, के छ इन फ्युचर चाहिँ हजुरहरूको एक्स्ट्रा टेक के कुनै एउटा टिम एनपिएलमा के हुने के छ यसमा?
अब यस्तो धेरै कुरा हात हालेर पनि हुँदैन। अब मैले स्पोर्ट्समा नै बिजनेस गरिरहेको छु र स्पोर्ट्समा इन्भेस्टमेन्ट हो।
हजुर
अब यसपछि भलिबल अरू चिजहरू जान्छ, त्यो एउटा एकदम भेन्यू बन्ने हो, स्पोर्ट सिटी भनेर मैले बनाउन खोजिरहेको छु।
सके किनिएला, नभए आफ्नै पनि क्यानसँग सहकार्य गरेर हामी आफै टुर्नामेन्ट गराउँछौँ।
हजुर
मैले यहाँका थुप्रै टुर्नामेन्टहरू लान खोजिरहेको छु। त्यस्तै इन्टरनेसनल टुर्नामेन्टहरू वर्षमा एउटा मात्रै एनपिएल कुरेर भएन, अरू पनि टुर्नामेन्टहरू हुनुपर्छ।
हजुर
त्यो एक्स्ट्रा टेकले अर्गनाइज गर्छ, क्यानले एफिलिएसन्स अथवा स्वीकृति दियो भने मलाई आफ्नै तरिकाको टुर्नामेन्ट गर्न मन छ, सायद त्यो दिन पनि आउला।
हजुर हजुर। यो चाहिँ अलिकति हजुरको जुन अब उहाँ एउटा संरचना बन्दैछ, अब यसले लिएर चाहिँ अब नेपाल सरकारलाई पनि धेरै क्वेसनहरू उठेको छ, एउटा पर्सनल एउटा व्यक्तिले गर्न सक्ने, सरकारले गर्न नसक्ने भनेर, यो कुरालाई कसरी लिनुहुन्छ दाइ अब?
अब यस्तो आम जनताले हेर्ने र मैले हेर्ने चाहिँ अलिकति फरक हुन्छ, किनभने मैले अब यत्रो सिन्सियर भएर यत्रो जिम्मेवारी लिएर र अहिलेसम्म एक्जिक्युसनको फेजमा म चुकेको छैन।
हजुर
म यसै आवेशमा आउन मिल्दैन, आवेशमा आएर त मैले क्रिकेट स्टेडियम घोषणा गरेँ हो होइन।
हजुर
त्यो भएर अहिले चाहिँ अब सरकारलाई प्रेसर त परेकै छ र मैले खास फ्लोर लाइट हालेको रिजन पनि त्यही हो, सरकारलाई अलिकति दबाब होस्, किर्तिपुर बनोस् भन्नको लागि मैले सब काम छोडेर फ्लोर लाइट हालेको, नत्र हामीलाई अहिले आवश्यकता थिएन।
हजुर हजुर
तर नेपाली क्रिकेटको लागि र प्लेयरहरूको लागि पनि एउटा राम्रो होस् र हामीले हालेपछि एटलिस्ट देखेपछि प्रेसर चाहिँ सरकारलाई जान्छ भनेर नै फ्लोर लाइट हाले हो, जसले गर्दा किर्तिपुरलाई पनि एकदमै प्रेसर भयो, आखिरी देश बन्यो।
हजुर
त्यही भएर अफकोर्स यो त एउटा व्यक्तिले यत्रो गर्छ, सरकारले के गर्छ भन्ने त जान्छ। मेरो उद्देश्य पनि त्यही हो, हामीले देश बनाउन खोजिरहेको हो।
हजुर
तर अब सरकारको एकदमै ठुलो सपोर्ट छ, मलाई यति धेरै सपोर्ट सरकारले गर्छ जस्तो लागेको थिएन, यति राम्रो सपोर्ट गरिरहेछ। त्यही भएर यो सरकारको र मेरो एउटै हो, क्यानले अर्गनाइज गर्दा किर्तिपुरमा पनि भाडा तिर्नुपर्छ, हाम्रो पनि भाडा तिर्नुपर्छ, एउटै हुन्छ।
हजुर हजुर। त्यही त, अब धेरै मान्छेले चाहिँ यसमा आलोचना पनि गरे होइन, जस्तो अब एउटै मान्छेले पनि यत्रो ठुलो गर्न चाह्यो भने चाहिँ हुने रहेछ भनेर हजुरले त इक्जाम्पल पनि सेट गर्नुभयो। अनि त्यसमा चाहिँ अब मान्छेहरूले कमेन्टमा पनि यो सरकारले चाहिँ यति पनि गर्न नसक्ने होइन, अब यति गर्नलाई पनि विदेशबाटै मान्छे आउनुपर्ने भनेर धेरै प्रश्नहरू पनि उठेका थिए। अब यसमा चाहिँ अब हामीले पनि अब सक्छौँ भने गर्दा हुन्छ देशलाई जस्तो लाग्छ मलाई पनि होइन। अब सरकारले गर्ने ठाउँमा गरी पनि रहेछ, तर हजुरले जुन कुरालाई चाहिँ लिएर जानुभयो मलाई लाग्छ विदेशमा बस्ने धेरै मान्छेले त्यसपछि अब अहिले पनि आइडियाहरू खोजिरहेको छन् होला कि नेपालमा मैले पनि कसरी गर्ने। विगतको हाम्रो एपिसोडहरूमा पनि प्लेयरहरूसँग आएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भोलिको दिनमा चाहिँ स्पोर्ट्समै केही गर्छौँ है हामी पनि भन्ने कुरा राख्नु भएको थियो र हजुरले एउटा बाटो चाहिँ खोलिदिनु भएको जस्तो लाग्छ कि मलाई। कति मान्छेहरूले हजुरलाई मेसेज गर्दैन जस्तो अब बाहिरबाट दाइ अब अर्को प्लानमा मलाई पनि हाल्नु भनेर?
एकदमै एकदमै अहिले एसीमा पनि अब सेयर दिनुपर्छ भनेर एकदमै आउनुहुन्छ। मेन चिज चाहिँ के हो भने मेरो उद्देश्य खास क्रिकेट स्टेडियम बनाउनु भन्दा पनि एउटा नेपालमा यस्तो तरिकाबाट काम गर्न सकिन्छ है भन्ने एउटा मोडालिटी लान खोजेको हो। अब आफैमा च्यालेन्जिङ हो होइन, तर यति सजिलै बन्ला भन्ने कसैलाई पनि लागेको थिएन, इभन सरकारलाई पनि लागेको थिएन।
हजुर
यो लागेको भए जिल्ला जिल्लामा हाम्रो ग्राउन्ड बनिसक्थ्यो, अब त जिल्ला जिल्ला बन्न थालिसक्यो।
हजुर
हामीले दिने अहिले युथ के को अर्थमा युथ हामी हो भने हामीसँग क्रिएटिभिटी छ, आइडिया छ र एक्जिक्युसन गर्न सक्ने हामीसँग एउटा प्लान छ, भिजन छ। हामी बोल्ने भन्दा पनि काममा बढी विश्वास गर्छौँ। अब जस्तै मेरो ग्राउन्डको कुरा हेऱ्यो भने जग्गा छोडेर 6 करोडमा मैले ग्राउन्ड बनाएँ।
हजुर
6 करोडले त कम्तीमा एभ्री प्रदेशमा गभर्मेन्टले 2-3 त यसै बनाउन सक्छ, उस्तै परे खेलकुद सँगै पैसाले गराउन सकिन्छ भनेको त्यस्तो ठुलो कुरा त रहेनछ।
हो
तर पहिला के थियो, करोडौँ हुनुपर्छ, अरबौँको प्रोजेक्ट हुनुपर्छ अनि मात्रै क्रिकेट स्टेडियम बन्नुपर्छ भन्ने थियो।
हजुर
त्यो चाहिँ अलिकति सरकारलाई र अरूलाई पनि एकदमै ठुलो हो, यो एकदम खतरा हुनुपर्छ, धेरै पैसा हुनुपर्छ भन्ने थियो। त्यो चिज चाहिँ मैले चिरिदिएँ होइन। त्यो चिरिसकेपछि सरकारलाई पनि के लाग्यो, ए यो त यति सजिलो पनि बनाउँदो रहेछ, ठिक छ, पैसा त सरकारसँग जति पनि छ नि। अहिले मूलपानी, किर्तिपुर यी दुइटै चिजहरूलाई एकैचोटि सरकारले चाह्यो भने त उसलाई त 3-4 महिना त हो।
हो हो
किर्तिपुर त अहिले हामी 2 महिनामा त आमूल परिवर्तन देख्यौँ।
चेन्ज भइसक्यो पुरै।
हामी यही चाहेको हो।
हजुर
यदि किर्तिपुर पहिले यस्तो बनेको मैले स्टेडियम नबनाएर हस्पिटल बनाउँथेँ होइन, तर त्यसको क्रेडिट पनि मैले लिन पाएको छु। त्यही भएर हामी सबैले जो जसले बाहिरबाट पनि गरिरहनु भएको छ, अब बनाउँ केही देशको लागि होइन, सधैँ विदेश गएर पनि के गर्ने, सरकारलाई पनि एउटा लेसन हुन्छ, लेसन पछि सरकारले आफै गर्दो रहेछ, अहिले गरिरहेछ, खुसी लाग्छ।
हजुर हो हजुर। मैले ठ्याक्क हजुरको लास्टचोटि इन्टरभ्यू कान्तिपुरसँग हेर्दै गर्दा चाहिँ हजुरले जग्गा किन्नको लागि चाहिँ मैले गाई बाख्रा भैँसी भन्ने कुराहरू गर्नुभयो होइन, सस्तोमा अब भनौँ न हजुरको जुन एउटा भिजन थियो त्यसलाई चाहिँ अगाडि लानको लागि के यसमा अलिकति भनिदिन दाइ के छ?
यो मलाई चाहिँ अहिले अझै पनि नेपाली मान्छेप्रति अलिअलि फेरि मलाई यसमा अलिक खासै चित्त बुझ्दैन, कस्तो भइरहेछ अहिले पनि मैले फेस गरिरहेको छु भने म केही गर्न देश फर्किँदैछु र केही गर्न खोजिरहेको छु भने विकास चाहने हो भने त त्यहाँको जनताले पनि सघाउनुपर्छ। अहिले मलाई निकै सघाउनु भएको छ, तर जुन चाहिँ जग्गा धनी हुनुहुन्छ अहिले पनि जग्गा चाहिँ दिनुहुन्न अनि डबल ट्रिपल भनिदिनुहुन्छ होइन।
हजुर। हजुर।
मलाई अझै त्यहीँ अलि अझै ठुलो 20,000 25,000को ठाउँमा 50,000 बनाउन मन छ, अथवा त्यहीँ हस्पिटल खोल्न मन छ, IT college खोल्न मन छ, तर मैले जग्गा दिनु न भन्यो भने डबल ट्रिपल भनिदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
यो कुरामा हामी अलिकति विकास विरोधी जस्तो देख्छु मैले होइन, किनभने उहाँकोलाई रोजगारी मिलेको छ अहिले, त्यो गाउँकोले कतिले रोजगारी पाउनु भएको छ, त्यहाँ कति भोलि फ्युचरमा पनि कतिले रोजगारी पाउने, बिजनेस चल्ने हो। त्यस्तो कुरामा चाहिँ आम जनताले नबुझीसम्म हुँदैन, सरकारले पनि यसमा केही गर्न मिल्दैन। ल विनोद कुमार आउँदैछ यहाँ हस्पिटल बनाउँदैछ, सस्तोमा जग्गा दियो भन्दा त मिल्दैन, बुझ्ने त जनताले हो।
हजुर। मिल्दैन।
त्यति बेला मलाई अलिकति धेरै दिएको अलिक धेरै लिन मन थियो। अहिले पनि भन्नुहुन्छ कमेन्टमा, दाइ यो कता हो, तपाईँ कहाँसम्म यो जग्गा भन्नुहुन्छ, लिन मन थियो तर दिनेले दिँदै दिँदैन।
हजुर। हजुर, त्यो झुकाएको भनेर गुनासो त छैन।
अब के झुक्काउनु, मलाई देश बनाउनु मन थियो, जति रिक्वेस्ट गरेँ मैले लगभग लगभग 2 वर्ष जग्गामा इन्भेस्ट गरेँ यो खोज्ने बुझ्नेमा, दलाल लाग्ने नेपालमा त्यही हो, मिडलम्यानले खाइदिएको छ।
हजुर। हजुर। हजुर।
अनि म एक जे गरे पनि नदिएपछि मैले अब भैँसी बाख्रा पालन यो सुँगुर पालन गरेँ भने यहाँ मान्छेहरू चाहिँ अब यो राम्रो हुँदैन, अब केही बिक्री हुँदैन, बरु यसैलाई दिउँ भनेर दिन्छन् कि भनेर खास त्यस्तो चाहिँ नीति लिएको, तर त्यसले खासै फरक परेन।
हजुर।
अहिले पनि उहाँहरू जो नुन नजिक हुनुहुन्छ, यदि उहाँहरूलाई पनि यसले केही गर्न खोजिरहेछ हाम्रो ठाउँमा र हाम्रो ठाउँको विकास गर्छ, यसलाई चाहिँ सहयोग गरौँ भने चलेको रेटमा त्योभन्दा बरु 1 लाख पर कट्ठा म बढी नै दिउँला, त्यस्तोमा दियो भने अझै पनि थप्नु पर्छ।
हजुर। हजुर।
यो खास त्यस्तो फन्डा थियो।
ए त्यही त, यो ठ्याक्क मैले पढ्दै गर्दा अब हामी सबैलाई चाहिँ अलिकति आश्चर्य पनि लाग्यो भनौँ न। अब जसरी अब त्यो केही गर्छु भनेर जाँदा धेरै मान्छेले अब एउटा विकास विरोधी कुरै गर्दाखेरि अलिकति गाह्रै छ होइन।
हो।
हजुरले चाहिँ अब जग्गाकै लागि धेरै दुःख सङ्घर्ष गर्नुभयो। मेरो एउटा प्रश्न चाहिँ के छ भने हजुरले तिलोत्तमा नै रोज्नुको रिजन चाहिँ के छ?
यस्तो अब म अहिले सिडनीमा बसेपछि मलाई सिडनीको खुब माया लाग्छ होइन।
हजुर।
अब जन्मियो गुल्मीमा, तर गुल्मीमा अहिले क्रिकेटलाई लगेर केही गर्छु भन्दा पनि यत्तिको लेभलमा गर्न सकिँदैन, किनभने एकदम त्यो टाढा छ, भोलि अडियन्सको एयरपोर्टको कुरा हुन्छ, 5 स्टार होटलको कुरा हुन्छ, ट्रान्सपोर्टको कुरा हुन्छ, धेरै कुरा हुन्छ। म इमोसनल एउटा एट्याचमेन्ट त होला, मलाई गुल्मीलाई धेरै गर्न मन छ, तर क्रिकेट स्टेडियम गुल्मीमा त्यो सम्भव चाहिँ छैन अहिले।
हजुर।
अब कुनै दिन होला, त्यति बेला फेरि हामी लागौँला। तर अब दोस्रो घर भनेको मेरो रूपन्देही हो, त्यो पनि तिलोत्तमा होइन, बसेको ठाउँमा भोलि म यहाँबाट फर्केर गएर बस्ने गर्ने पनि त्यहीँ हो। त्यही भएर मैले तिलोत्तमा नगरपालिका नै खोजिरहेको थिएँ, किनभने हामीलाई दुईवटा कुराले फाइदा थियो, एउटा चाहिँ एयरपोर्ट नजिक, अर्को हाइवेबाट पनि एकदम नजिक, ट्रान्सपोर्टको अनि नेपालकै नमुना नगरपालिका, यी सबै कुरामा सहज हुन्छ र आफ्नै वडा भइसकेपछि आफ्नो नगरपालिका भएपछि काम गर्न सजिलो हुन्छ भनेर त्यसको लागि चाहिँ तिलोत्तमा रोजेको खास।
हजुर। हजुर। हजुर।
त्यसमा अरू केही छैन। तर रूपन्देही रोज्नुमा चाहिँ मैले खास शक्ति सर पनि हो एक चाहिँ, मैले सबैलाई कथा सुनाउँदै गएको थिएँ, म स्टेडियम बनाउँछु भनेर एकजनाले पताउनु भएन, शक्ति सरले पनि पताएको त होइन, तर उहाँलाई चाहिँ ठिक छ अब कसैले गर्छ भने उहाँलाई ब्रान्ड एम्बेसडर बनाइदिन्छु, त्यो भएपछि उहाँलाई अलिअलि पनि फाइनेन्सियल सपोर्ट हुन्छ, अनि केही भएन भने चोर त हुन्छ भनेर उहाँले चाहिँ हुन्छ भन्नुभएको।
हजुर। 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 हजुर।
नत्र मैले नेसनल प्लेयरहरू सबैलाई मैले रिक्वेस्ट गरेको, म यस्तो बनाउँछु तपाईँहरू सपोर्ट गरिदिनु पऱ्यो अथवा मिलेर काम गरौँ, इन्भेस्टमेन्ट म हान्छु भन्दा कसैले सपोर्ट गर्नु भएन।
हजुर।
अनि मलाई चाहिँ शक्ति सरले अलिकति सपोर्ट गरेपछि म त्यहाँ गएको हो।
हजुर।
अब अर्को चाहिँ इन्टरनेसनल एयरपोर्टको कारण पनि हो त्यसले त।
हजुर। अहिले रिसेन्टली नै हजुरहरूको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको एम्बेसडर चाहिँ हाम्रो पूजा महतो, जो चाहिँ अन्डर 19को पहिला क्याप्टेन र अहिले सिनियर टिमबाट पनि खेल्दै हुनुहुन्छ, उहाँको त अब निकै नै चर्चा छ। हजुरले कसरी हेर्नु भएको छ प्लेयर, उहाँ एज अ प्लेयर अब ब्रान्ड एम्बेसडर चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
कविता कोरा। अब मैले उहाँहरूलाई गरेको मलाई केही फाइदा होला यस्तो भनेर केही पनि होइन। मैले अहिलेसम्म एउटा फोटो पनि राम्ररी हालेको छैन, मार्केटमा युज गरेको छैन, गरौँला कुनै दिन भेट भएको छ।
हजुर। भेट्नु त भएको छ, भेट्नु भएको छ।
मलाई चाहिँ के लाग्छ भने मलाई मेन क्रिकेटभन्दा वुमेन्स क्रिकेट चाहिँ वर्ल्ड कप खेल्न एकदमै नजिक छ।
हजुर।
अलिकति हामीले त्यहाँ ध्यान दिन सकेको हुन त अहिले क्यानले चाहिँ स्यालेरी उसमा लैसकेपछि त अब नेसनल स्पेसल क्रिकेट प्लेयर त बाहिर आउनुपर्छ जस्तो लाग्दैन मलाई, 40-45 हजारसम्म पनि पाइसक्नु भएको छ। अर्को कुरा अब अन्डर 19को त्यस्तो राम्रो खेलिरहेछ, वर्ल्ड कप क्वालिफायर पनि बनायो, वर्ल्ड कपै खेल्यो होइन। अब यस्तो यस्तो प्रतिभाहरूलाई हामीले चाहिँ रोक्न सकेन भने फेरि म यत्रो करोडौँको इन्भेस्टमेन्ट गर्ने मान्छेलाई क्रिकेटको त विकासमा त कहीँ पनि फ्युचर देख्दिनँ।
हजुर।
त्यही भएर मैले चाहिँ उहाँहरूको एउटा खेलमा मोटिभेसन होस् र अरूलाई पनि अब कसैले गर्छ है भन्ने होस् भन्नको लागि मैले चाहिँ दुईजनालाई अहिले ब्रान्ड एम्बेसडरको रूपमा राखेको हो। त्यसमा अरू चाहिँ केही पनि छैन र मलाई खुसी लाग्छ कि उहाँहरूलाई मैले केही गर्न पाएको छु। अरूलाई पनि म सपोर्ट गर्दैछु, म धेरैले गर्न खोजिरहेको छु, म आफूले नसके साथीभाइको बिजनेसको थ्रु गर्न खोजिरहेको छु।
हजुर। हजुर।
एट the and चाहिँ त्यो मात्र नभएर म भलिबल अरू प्लेयरहरूलाई पनि गर्न खोजिरहेको छु। तर पहिला म यति सेटलमेन्ट भइसकेपछि गर्छु। तर मेरो उद्देश्य चाहिँ खेलको लागि नै हो, उहाँहरू खेलेरै जीविकोपार्जन गर्न सकिन्छ भन्ने बनाउनको लागि।
हजुर। हजुर, अहिले हजुरले नेपाली क्रिकेटलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब अहिले त हामीसँग अस्ट्रेलियाकै कोच हुनुहुन्छ होइन, अब भर्खरै उहाँ जोइन हुनुभएको छ। नेपाली क्रिकेटलाई कसरी हेरिरहनु भएको छ? जसरी एनपिएल एकदमै भव्य रूपमा भयो, नेपालमा पनि अहिले क्रिकेटको स्तर धेरै नै माथि आएको छ र प्लस अब हजुरले आफैले क्रिकेटमा त्यत्रो इन्भेस्टमेन्ट गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ नेपाली क्रिकेटलाई?
अब म अहिले अलि चिन्तित त छु यसपालि होइन। लास्ट टाइम चाहिँ 12वटा गेममध्ये 11वटा गेम जित्नुपर्ने थियो होइन, लिग टू को सिडब्लुसीको, अनि त्यति बेला हामी लक्की भयौँ, तर त्यस्तो लक्की सधैँभरि हुँदैनौँ।
हजुर, वर्ल्ड कपको हजुर।
अहिलेको चाहिँ हामीलाई ओडिआई स्ट्याटस जोगाउन त्योभन्दा गाह्रो देख्छु मैले, किनभने हामी पोइन्ट टेबलमा लगभग लगभग सेकेन्ड लास्ट छौँ तलबाट। अब हामी धेरै खेल्ने गेमहरूको टिमहरूको लेभल पनि निकै माथि गइसक्यो, हाम्रोभन्दा धेरै माथि गएको छ र सधैँ फेरि मिराकल हुन्छ जस्तो लाग्दैन।
हजुर।
अब हामी यहाँ एनपिएल गरेर खत्रै बिजनेस गरे पनि यदि नेपालले चाहिँ ओडिआई स्ट्याटसै मेन्टेन गर्न सकेन, T20मा पनि वर्ल्ड कप खेलिरहन सकेन भने त्यसले लामो समयसम्म लाँदैन। व्यावसायिक मात्रै भएर भएन, त्यसलाई लङ टर्मसम्म जानु पर्यो। खेलाडीहरू मेबी पैसामा फोकस भएर आफ्नो पर्फर्मेन्समा फोकस भएन भने त फेरि त्यसले कहीँ पनि पुऱ्याउँदैन। आइसिसीको फन्ड आएन भने क्यानलाई चाहिँ जे गरे पनि काम गर्न गाह्रो हुन्छ। त्यही भएर म त अब एज अ क्रिकेटको अब फ्यान भएर भन्दाखेरि त अब मैले प्लेयरहरूलाई केही पनि भन्न मिल्दैन, उहाँहरू आफ्नो मेहनत गरिरहनु भएको छ, खेलिरहनु भएको छ।
हजुर। हजुर।
तर मलाई लास्ट टाइमको भन्दा अहिले अलिक चिन्ता बढी छ कि हामी ओडिआई स्ट्याटसमा अझै दुःख पाउँछौँ कि भन्ने छ।
हजुर। हजुर।
त्यही भएर म त अब जोसँग पनि कुरा हुँदाखेरि यति चाहिँ काम गर्नुपर्छ है, बरु त्यहाँको हामीहरूले अथवा अरू बाहिरले के सहयोग गर्नुपर्छ, तर प्लेयरहरूले यति चाहिँ सपोर्ट गर्यो। अहिले फेरि स्यालेरी पनि राम्रो छ होइन, उहाँहरूले यति गरिदिनु भयो भने यसपालि जुग आयो भने अब चाहिँ हामीसँग अलिकति ग्रास रुट पनि बन्दैछ, एकाडेमीहरू बन्दैछ।
हजुर।
अहिले चाहिँ म अलि चिन्तित छु अरू बेलाभन्दा।
हजुर। हजुरले चाहिँ यो एउटा चिन्ता व्यक्त गर्दै गर्दा धेरै मान्छेको एउटा उठेको प्रश्न भनेको चाहिँ भोलिको दिनमा विनोद कुँवरलाई चाहिँ नेपालको खेलकुद मन्त्री या चाहिँ क्यानको कुनै एउटा सदस्यको रूपमा देख्न पाइन्छ कि भन्ने धेरै मान्छेले आशा पनि बोक्नु भएको छ होइन। नेपाली क्रिकेटमा जुन हजुरले गराउनु भएको छ यसमा अलिकति केही भनिदिन त के छ प्लान हजुरको?
यस्तो अब यत्तिको लागिसकेपछि क्रिकेटको लागि हो अथवा स्पोर्ट्सको लागि, म क्रिकेट मात्रै होइन, खास त म मेन चाहिँ भलिबल प्लेयर हो, अनि त्यसपछि फुटबलको सबभन्दा फ्यान हो, क्रिकेट मेरो थर्ड हो। यत्तिको लागिसकेपछि अब मैले छोड्न मिल्दैन। मेरो इन्डिभिजुअल्ली इन्भेस्टमेन्ट नेपालकै केसमा कसैको पनि यति धेरै छैन। अब यत्रो लगानी गरेर त्यो स्टेडियमलाई फ्रिज गरेर केही पनि नहुने, एक्टिभिटी नहुने गर्नै मिल्दैन। मैले त कुनै न कुनै हालतमा गर्नै पर्छ। हुन त अब सरकार क्यान त त्योभन्दा मभन्दा 10 गुणा माथि छन्, लागिरहेका छन्, तर मैले पनि आफूले अब यसै साइलेन्स बस्न मिल्दैन होइन। अब होला समयले के माग्छ होइन, अहिले त मैले आफूले बोलेको कुरा पुरा गर्नुपर्छ।
हजुर।
पहिला 25,000 क्यापासिटी सहितको इन्टरनेसनल लेभलको ग्राउन्ड बनाएर स्टेडियम सकौँ, त्यसपछि म आफै देश फर्किँदैछु होइन, मेबी नयाँ रोलमा म देश फर्किन्छु होला। अब त्यति बेला जनताहरू त्यहाँको मान्छेहरूले के गर्दा ठिक हुन्छ भन्छ, अरू थुप्रै प्रोजेक्ट बोकेर फर्किँदैछु।
हजुर।
अब त्यति बेलाको मार्केटमा के हुन्छ, तर अब म स्पोर्ट्सभन्दा बाहिर चाहिँ धेरै जाँदिनँ, तर कुन रोलबाट स्पोर्ट्समा हुन्छु भन्ने कुरा चाहिँ अझै 1-2 वर्ष नआत्यो।
हजुर। हजुरको जे एउटा भित्री आत्मा नै अब एउटा स्पोर्ट्समा नेपाली भनौँ न अब खेलकुदमै चाहिँ अब त्यो टाँसिसक्यो भनौँ कि इन्भल्भमेन्ट भइसक्यो भनौँ कि जे भने पनि अब हजुर एउटा जुन भिजन लिएर जानुभयो त्यसपछि अलरेडी अब धेरै भिजनहरू बाँकी छ होइन। अब स्टुडियोमा हजुरले भन्नुभएको जस्तो बनाएर मात्र भएन, त्यहाँ धेरै कुराहरू चाहिन्छ गर्नलाई। भोलि क्रिकेट प्लेयरै भएन भने सबै बाहिरिए भने होइन, नेपालमा एउटा इन्भाइरोमेन्ट त बनाउनु पऱ्यो खेल्नलाई, स्टुडियममा पनि खेल्नलाई प्लेयर चाहिन्छ। त्यही धेरै मान्छेहरूले चाहिँ भोलिको दिनमा हजुरलाई पनि एउटा राम्रो ठाउँमा, किनभने भिजन भएको मान्छेले नै हो गर्ने सबै कुरा हजुरले गरिसक्नु भएको छ र प्लस मान्छेलाई चाहिँ अब उहाँ जस्तो व्यक्ति चाहिँ एउटा राइट ठाउँमा आयो भने चाहिँ नेपाली एउटा स्पोर्ट्समा चाहिँ राम्रो हुन्छ भनेर धेरै ठाउँमा मैले पनि देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु। त्यही भएर मैले दाइलाई हजुरलाई प्रश्न गरिहालेँ।
ठिक हो। अब यस्तो हो, उहाँहरूको चाहना छ, तर यस्तो आवेशमा आएर केही पनि काम गर्नु हुँदैन, किनभने हामी धेरै इक्जाम्पल देखेका छौँ।
हजुर।
पहिला मेरो क्यापासिटी के हो, म के गर्न सक्छु भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। अब भिडले कहिलेकाहीँ उचालिदिनुहुन्छ अनि त्यसपछि फेरि पछाडि हाल्नुहुन्छ होइन, तर सबभन्दा कुरा चाहिँ आफूले आफूले चिन्नुपर्छ म के का लागि भनेर।
हजुर। हजुर।
तर यस उहाँहरूले भनेको जजमेन्ट चाहिँ म स्पोर्ट्सको लागि राम्रै हो होइन, यत्रो रिसर्च गरिरहेको छु, यत्रो इन्भेस्टमेन्ट गरिरहेको छु।
हजुर।
त्यही भएर पहिला चाहिँ के थियो, नेपाली क्रिकेटमा इन्फ्रास्ट्रक्चर छैन भनेर कम्प्लेन गर्ने ठाउँ थियो, खेलाडीको स्यालेरी थोरै छ भनेर अथवा फेसिलिटी छैन भन्ने थियो।
हजुर।
अहिले चाहिँ उल्टो भएको छ, अब खेलाडी खेल्छ कि खेल्दैन भन्ने कुरा ठुलो भयो, किनभने टियु पनि अबको कम्तीमा 4-5 महिने ढिलै लागेछ भने पनि 10,000 प्लस फ्लड लाइट त बनिहाल्छ।
हजुर। हजुर।
मूल पानी पनि 5-7 हजार बस्ने भइसकेको छ, हाम्रो ग्राउन्ड पनि 5-7 हजार हुन्छ, चितवन पनि 8-10 हजारको रेडी भइसकेको छ। अब एक ग्राउन्ड एक वर्षमा त इन्फ्रास्ट्रक्चरमा नेपाल धेरै माथि पुग्छ।
हजुर।
डर के को छ, अब खेलाडी चाहिँ त्यो लेभलको उत्पादन हुन्छ कि हुँदैन।
हजुर।
त्यो भएर मेरो दिमाग 24 घन्टा यसैमा रहन्छ होइन।
हजुर।
सायद अब त्यो दिन कुनै रोलमा आउन सक्छ, तर अहिले यही नै नभनौँ।
हजुर। हजुर। हजुरले चाहिँ कतिको याद गर्नुभएको छ? जस्तो अब अस्ति हजुर नेपाल नै जाँदा पनि धेरै मान्छे हजुरलाई हेर्नै भनेर पनि ग्राउन्डमा उपस्थित हुनुभएको थियो भनेको त्यो चाहिँ एउटा आशा हो जस्तो लाग्छ मलाई। उनीहरूले हजुरप्रति गरेको एउटा चाहिँ भोलिको दिनमा अब उनीहरूले थाहा पाइसके क्रिकेट स्टेडियम त बनिसक्यो, तर अब यसपछि के के गर्न सकिन्छ भन्ने कुराको आशा चाहिँ उनीहरूले हजुरमा पनि देखेको छन् कि जस्तो लाग्छ। एउटा सेलिब्रेटी भाइब छ होइन चारैतिर मान्छेले अब हजुर अब फेसबुकतिर पनि इन्स्टा फेसबुक टिकटक हरेकतिर क्रिकेटको कुरा आउने बित्तिकै हजुरको नाम जोडिएकै हुन्छ त्यहाँनिर, र स्पोर्ट्समा पनि हजुरको एउटा जोडिएकै हुन्छ। त्यसले गर्दा पनि अब हामीले पनि चाहेको भनेको राइट ठाउँमा राइट पर्सनले चाहिँ राइट चिज गरिदोस् भन्ने हाम्रो पनि चाहना छ। यो सबैको लागि चाहिँ हजुरलाई धेरै धेरै शुभकामना छ दाइ हाम्रो साइडबाट पनि।
यसमा चाहिँ मेरो एउटा रिक्वेस्ट के छ भने अब मेन चाहिँ अब अहिलेको युथ हो। मैले धेरै चाहिँ युथलाई भनिरहेको हुन्छु, मेन अबको लिड चाहिँ हामीले नै गर्ने हो। हामीले सिनियरलाई रेस्पेक्ट गरेर उहाँहरूलाई एकदमै thank you so much whatever you did so far भन्ने नै हो होइन।
हजुर, हो, हजुर।
गाली गरेर केही पनि हुँदैन, देशले दिएन भनेर पनि केही पनि हुँदैन, हामी पनि देश छोडेर हिँडेकै हो अपर्च्युनिटीको लागि होइन।
हजुर। हजुर।
त्यो भएर अहिलेको मेन युथले चाहिँ सपोर्ट गरिराख्यो र देशलाई पनि माया गर्न थालिराख्यो भने त त्यो ठुलो कुरा होइन। किनभने म त एउटा इक्जाम्पल भएर अगाडि बढेको। अब मैले दिन खोजेको इक्जाम्पल के हो भने हामी जस्तो युवाहरू थुप्रै मभन्दा धेरै क्यापेबल मान्छेहरू छ।
हजुर।
अस्ट्रेलियामै हेऱ्यो भने पनि अहिलेको युथ जेनेरेसन त हामीभन्दा 10 गुणा क्यापेबल छ, तर राइट ठाउँमा चाहिँ युज हुनुपर्छ।
हजुर। हजुर।
उहाँहरूले सपोर्ट गर्नुभयो र देशको लागि माया गर्नुभयो भने त म जस्तो थुप्रै गयो भने त देश बनिहाल्छ नि।
हजुर। धेरै विनोद कुँवर धेरै देशमा छन् होइन, हजुर बनाउनु पर्छ र हामीले नै हो गर्ने जस्तो लाग्छ।
बहुत बनाउनुपर्छ, बहुत बनाउनुपर्छ। एक्ज्याक्टली
हजुरले सुरुवात गर्नुभयो, पछि पछि अब धेरै मान्छे आउने नै छन् र विशेष गरी हजुरले आफैले पनि एउटा कार्यक्रम चाहिँ देश फर्किने अभियान पनि भर्खरै सुरु गर्नुभएको छ, अलिकति त्यसमा पनि कुरा गरौँ दाइ।
चलाएको छ।
त्यो चाहिँ लाइक अब के का लागि, अब हामी विदेश बस्नेहरूलाई चाहिँ एउटा नेपालमै केही गर्नुपर्छ भन्नेको लागि हो दाइ?
मेन चाहिँ अब यहाँ म एनआरएनएमा भइसकेपछि मैले युथमा एकदमै प्रब्लम देखिरहेको छु कि यस अर्थमा कि बिचराहरू 18-19 वर्षमा घर छोडेर आउनुहुन्छ, उहाँ म्याच्योर लेभलै पुगेको छैन अनि इन्डिपेन्डेन्ट उहाँ सिकेर आउनु भएको हुँदैन।
हजुर।
यहाँ आएर त्यत्रो फी तिर्नु पर्यो, पकाएर खानु पर्यो, जस्तो पनि काम गर्नु पर्यो, साथीभाइ हुँदैन, उहाँहरूलाई पनि एकदमै गाह्रो छ। अनि अब यहाँ आएर पनि खास उद्देश्य के बोकेर आएको भन्दा त्यही हो, अब एउटा परिवारलाई पाल्न सकियोस् अथवा आफ्नो अपर्च्युनिटी लियोस् भनेर। यदि यही अपर्च्युनिटी नेपालमा पाइयो भने जस्तै अब धेरैले 20-25 हजार, 30 हजार, 40 हजारको जागिर नपाएर यहाँ आउनु भएको छ होइन, त्यो पाएको भए सायद म बस्नुहुन्थ्यो होला। अब हामी चाहिँ त्यो अपर्च्युनिटी यदि नेपालमा दिन सक्यो भने त को बस्छ जस्तो लाग्छ होइन। यहाँ त मैले धेरै सुनिरहेको छु, यहाँको लाइफ निकै गाह्रो छ होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ मेरो के हो भने ब्रेन चाहिँ ड्रेन गर्नै पर्छ, किनभने उनीहरू सिक्नको लागि अहिलेको युथ विदेश जानै पर्छ, सबै विदेश जाने, तर 5-7 वर्ष 10 वर्ष एउटा उद्देश्य बोकेर गइसकेपछि अब देश फर्किनुपर्छ कि यहाँ पनि आखिरी एउटा प्रोडक्टिभ एज सकेपछि त एज केयर हो होइन।
हजुर।
त्योभन्दा थोरै अगाडि गएर नेपालमा बरु केही गरौँ अनि इन्भेस्टमेन्ट आफ्नो भइसकेपछि त फर्केर साथीभाइको सर्कल पनि हुन्छ, देशलाई पनि केही गरेछु भन्ने हुन्छ। त्यही भएर मैले चाहिँ देश फर्क अभियान यस अर्थमा कि युथलाई होइन, अहिले उहाँहरू जाने होइन, यहीँ बसेर सिक्ने हो।
हजुर।
नेपालमा भएको युथ पनि बरु आउनुहोस्, विदेश आउनुहोस्, एकचोटि देख्नुहोस्, तर यहाँ बसेर 8-10 वर्ष 20-15 वर्ष बसेका मान्छेहरू पहिला फर्काउँ, उहाँहरूले इन्भेस्टमेन्ट पनि गर्नुहुन्छ, रोजगारी सिर्जना गर्नुहुन्छ, नेपालमा नयाँ आइडिया लानुहुन्छ, अनि युथलाई त आफै तानिहाल्छौँ नि।
हजुर। हजुर। हजुर त अब एनएसडब्लुको कोअर्डिनेटर पनि हुनुहुन्छ एनआरएनएबाट, हजुरले त भित्रै बसेर देख्नु भएको छ। यहाँ चाहिँ युथलाई चाहिँ के कुराले चाहिँ एकदमै गाह्रो बनाएको छ जस्तो लाग्छ दाइ?
बहुत गाह्रो देख्छु मैले। सबैभन्दा ठुलो कुरा मेन्टल हो होइन। जस्तै नेपालको केसमा कस्तो छ भने छोराले किन यो पढिरहेको छैन, किन यो गरिरहेछ भन्ने हामी कसरी बुझ्दै बुझ्दैन।
हजुर।
बाआमालाई ए मैले भनेको मानेन छोराले, छोरीले मानेन, आफ्नो मनलाई गर्यो भन्ने छ। तर किन आफ्नो मनलाई गरिरहेछ, उसलाई के चाहिन्थ्यो त्यो साइकोलोजिकल्ली, त्यसको मेन्टल्ली हामीले हेर्दै हेर्दैनौँ। छोरा अथवा छोरी एउटा रुममा ढोका लाएर बसिरहेछ भने किन बसेछ भनेर सोध्दैनौँ क्या, यसले पढ्न मानेन अथवा यो बिग्रियो भन्नेतिर हुन्छ।
यहाँ चाहिँ मेन्टल इस्यु सबैभन्दा ठुलो कुरा हो। त्यही भएर जति पनि युथहरू यहाँ आउनु भएको छ सबैभन्दा बिग प्रब्लम चाहिँ अहिले त्यही भइरहेछ। एउटा कोठामा बसिरहनुहुन्छ, साथी कोही पनि हुँदैन, त्यसपछि कामको प्रेसर छ।
हजुर
अब अहिलेको म एनएसडब्लूमा कोअर्डिनेटर भइसकेपछि एभरेजमा हेऱ्यो भने हप्तामा एकजनाको केस चाहिँ घटिरहेको हुन्छ।
हजुर
कोही स्विमिङमा डुबेर मर्नुहुन्छ, कोही सुसाइड गर्नुहुन्छ, कोही झुन्डेर मर्नुहुन्छ, यस्तो केस आइरहेछ।
हजुर
यस्तो युथहरू मर्नु भनेको त देशको लागि र समाजको लागि त धेरै बिग लस हो। यस्तो कुरामा चाहिँ हामीले पनि काम गरिरहेछौँ, आफ्नो बाआमाले पनि काम गर्नुपर्छ, युथले काम गर्नुपर्छ, युथले युथलाई अझ सपोर्ट गर्नुपर्छ। त्यही भएर मेरो 24 घन्टा र जहिले पनि म आफूभन्दा तलको एजसँग इन्टरेक्सन गर्न खोजिरहेको छु।
हजुर
एकदमै बिग प्रब्लम छ त्यो बिग प्रब्लम फाइनेन्सभन्दा पनि मेन्टल्ली र त्यस्तो हामी चाहिँ सर्कलमा नभिज्ने अनि अरूसँग नबस्ने, कोठामा मात्रै बस्ने गर्दाखेरि चाहिँ यस्तो घटनाहरू एकदमै घटेको छ।
हजुर हजुर
त्यसको घटाउनको लागि चाहिँ स्पोर्ट्सहरू, टुर्नामेन्टहरू गर्ने, साथीभाइ बनाउने, सर्कल बनाउनुहोस्, चिनजान गर्नुहोस्, बाहिर निक्लिनुहोस्। आफूलाई बोर फिल भएको छ भने रुम छोडेर ओपेरा हाउसतिर घुमेर आउनुहोस्, फ्रेस हुन्छ, अर्कै सोचिन्छ।
हजुर
मैले सबै यहाँको युथहरूमा देखेको त्यो प्रब्लम हो। त्यसलाई चाहिँ हटाउने भनेको एउटै उपाय भनेको घर छोडेर बाहिर निक्लिहाल्ने हो, रुममा धेरै बस्नु हुँदैन, काममा जाने, साथीभाइ बनाउने, आफ्नो सिनियर कुरा सुन्ने, साथी साथीमा सर्कल बनाउने, यस्तो गऱ्यो भने चाहिँ यो प्रब्लम घट्छ जस्तो लाग्छ।
हजुर। हजुरको यो जुन 2 वर्षको कार्यकाल अब लगभग हामी अन्तिममै छौँ, नयाँ कोअर्डिनेटर आउँदै हुनुहुन्छ होइन, यो 2 वर्षको कार्यकालमा चाहिँ हजुरले देख्नुभएको, आफैले चाहिँ एउटा कोअर्डिनेटर भएर ह्यान्डल गर्नुभएको, फेस गर्नुभएको कुनै एउटा अचम्म लाग्ने घटना सम्झिनु पर्दा कुनै कुनै छ, जस्तो यहाँ मेन्टल्ली होस् अथवा कुनै कुराले गर्दाखेरि चाहिँ?
त्यो त एकदमै धेरै छ। अब तर यस्तो अस्ट्रेलियामा हामी प्राइभेसी कारणले गर्दा कुनै पनि घटनाहरू बाहिर निकाल्न मिल्दैन। सबैभन्दा बढी सामान्य एउटा हेऱ्यो भने मैले पहिला एउटा दिएको थिएँ, दुईजना तिनजना साथीहरू बस्नु रहेछ एउटा रुममा, अनि एउटाले क्यासमा पैसा दियो भनेर यसो डिस्कस हुँदा हुँदै अनि झगडा परेर पुलिस बोलाइदिएको होइन।
हजुर
डोमेस्टिक भाइलेन्सको केसहरू त म्यासिभली नै आउँछ। अब कस्तो छ भने अस्ट्रेलियाको केसमा चाहिँ त्यो हामी त्यो इन्भाइरोमेन्ट चाहिँ नेपालमा नभएको कारणले गर्दा यहाँ हामी फसिरहेछौँ। खाँदा खाँदा यसो झगडा गरिन्छ, अर्को छेउकोले अथवा अरूले पनि रिपोर्ट गरिदियो भने पुलिस आइहाल्छ होइन। सामान्य कुराहरूमा हामी चाहिँ नेग्लिजेन्स गर्दा अथवा कहिले ख्याल नहुँदा, यदि स्विमिङ जाँदाखेरि यति धेरै हामी काम गरिरहेको हुन्छ, भिडियो बनाइरहेको हुन्छौँ, आउँदैन भने किन स्विमिङ गर्नु पर्यो? त्यही कुरामा जाँदाखेरि हेर्नु लगभग 12-13 जनाले त म 2 वर्ष कार्यकालमा त स्विमिङमा मात्रै ज्यान गुमाउनु हो।
हजुर
अब यो यति मान्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यही भएर यस्ता घटनाहरू थुप्रै छ जो चाहिँ प्राइभेसी कारणले गर्दा हामीले बाहिर निकाल्न मिल्दैन।
हजुर हजुर हजुर
भन्दाखेरि के भन्छ, एनआरएनले केही काम गरेन भन्ने जस्तो देखिन्छ, तर यस्तो कुरा भन्न पनि मिल्दैन होइन।
हजुर मिल्दैन। हजुर
अप्ठ्यारो पर्दाको साथी एनआरएन बाहेक कोही पनि छैन होइन, आउने त्यही हो।
हजुर छैन।
त्यही भएर थुप्रै घटनाहरू छन् जसले चाहिँ मलाई पनि दुःखी बनाएको छ र स्पेसली म एकदम दुःखी के अर्थमा छु भने यो युथ चाहिँ अझ 25 वर्षभन्दा तलको मान्छेहरू यसरी चाहिँ फसिरहनु भएको छ, यसलाई चाहिँ निकाल्नै पर्छ।
हजुर, कतिको गाह्रो भयो हजुरलाई? जस्तो एनएसडब्लू भनेको अब धेरै पपुलेसन वाइज सबैभन्दा ठुलो स्टेट नै हो, अब अन्तको पनि छँदैछ, तर एनएसडब्लूकै कोअर्डिनेटर भएर सँगसँगै अब हजुरको आफ्नो एउटा लगानी पनि थियो देशमा होइन, अब यो दुइटै कुरालाई चाहिँ साथमै एकैचोटि लिएर जान कतिको गाह्रो भयो त?
धेरै टफ हो, तर लक्की यस अर्थमा प्रेसिडेन्ट पनि यहीँ भएको कारणले गर्दा धेरै सहज भयो। मलाई चाहिँ नेपालको प्रोजेक्ट र यहाँको एनआरएनए चाहिँ टु मचै लोड हो खास भनियो भने।
हजुर
खास त एनआरएनको उद्देश्य नै नेपालमा इन्भेस्टमेन्ट लैजाने र देश बनाउन सहयोग गर्ने भन्ने हो, त्यसको त मैले मेजर काम गरिसकेँ।
हजुर
तर यहाँ पनि अझ मैले योभन्दा बढी गर्न सक्थेँ होला जस्तो लाग्छ यदि त्यो प्रोजेक्ट नभएको भए।
हजुर
म त्यो कुरामा चाहिँ आफू पनि एनएसडब्ल्यू कोअर्डिनेटर भएर अलिकति न्याय गर्न अझै पाइनँ मैले, जति मैले गर्न खोजेको थिएँ होइन। त्यो कुरा मैले धेरैलाई भनेको पनि छु, मेरो त्यो प्रोजेक्ट नभएको भए मैले यहाँ बढी टाइम दिन्थेँ होला। तर पनि नयाँ तरिकाले हामी डिजिटल अवेरनेसको थ्रु, सोसल कनेक्सन्सको थ्रु अनि प्राइभेसी मेन्टेन गरेर त्यस्तो चिजमा त फेरि हामी पहिलाको भन्दा धेरै ट्यालेन्ट भयो, जो चिज चाहिँ हामीले देखाएनौँ, तर उनीहरूको प्राइभेसी मेन्टेन गरेर ठुला ठुला केसहरू चाहिँ हामी हेरिरहेछौँ।
हजुर हजुर। अब समस्या त अब कम्युनिटी भइसकेपछि आउँछ नि होइन, त्यो नर्मल भयो र त्यसलाई चाहिँ सल्भ गर्न एउटा संस्था नन प्रफिट अर्गनाइजेसन एनआरएनएले धेरै नै ठुलो अब एउटा भूमिका निर्वाह गरिरहेको छन्।
आउँछ नर्मल,
अब यसमा दुई चारवटा प्रश्न उठी पनि राखेका हुन्छन् होइन, भएन यो भएन त्यो भएन, तर भित्र बसेर काम गर्न पनि गाह्रो छ होइन।
आउँछ आउँछ, धेरै गाह्रो छ।
हजुर, अब समयमा पुग्नु पर्यो, सबै आफ्नो व्यवसाय, आफ्नो अब एउटा फ्यामिली टाइमिङ र आफ्नो भिजन प्लान सबै कुरालाई चाहिँ एउटा साइडमा सँगसँगै गर्दै गर्दा यतापट्टि अब अर्को जिम्मेवारी लिन पनि गाह्रै हुन्छ। र अब हजुरको लगभग कार्यकाल पनि सकिसकेको छ होइन।
सकिन थाल्यो। यसमा म एउटा कुरा अझ जोडेँ, कस्तो हुन्छ, यही क्रिकेट स्टेडियम पनि मैले इन्डिभिजुअल नगरेको भए यो बन्दैन थियो। किन सयौँ मान्छेलाई बोकेर उहाँहरूलाई खुसी बनाएर यस भनेर बनाउन धेरै गाह्रो हुन्छ। जस्तै एनआरएनमा कस्तो हुन्छ भने मलाई मन लागेको काम गर्न पाउँदिनँ।
बिओडी हुन्छ, डिरेक्टरहरूले साइन गर्नुपर्छ, एग्रिमेन्ट गर्नुपर्छ, सबले सबलाई सपोर्ट गर्नुपर्छ, त्यसको इम्प्याक्ट कम्युनिटीमा के हुन्छ। जस्तै नेपाल फेस्टिभल गर्ने बेलामा हामी के गर्यौँ, मलाई एउटा कलाकारलाई पर्फर्म गर्न दिनको लागि मलाई मन लाएर हुँदैन, त्यहाँ यहाँ कम्युनिटीका सबै मान्छेहरूलाई जोड्नु पऱ्यो, सबै कला संस्कृति बोकेका मान्छेहरू झल्किने गरी हुनु पऱ्यो।
हजुर
अहिले त इभेन्ट अर्गनाइजरले त्यो त एकैछिनमा गरिदिन्छ नि, तर हाम्रो काम के हो भने सबैलाई मिलाएर लाने हो र सबैलाई यो हाम्रो हो भन्ने गराउनको लागि चाहिँ त्यति सजिलो छैन।
हजुर
त्यो भएर देख्दा चाहिँ एनआरएनले गरेका कामहरू थोरै हुन् कि जस्तो देखिन्छ, तर यत्रो नेपाली कम्युनिटीलाई ह्यान्डल गरेर सबैलाई मिलाएर लाने कुरा त सबभन्दा ठुलो कुरा हो होइन।
हजुर
त्यो भएर अरूभन्दा चाहिँ यो चाहिँ अलिकति फरक छ, त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो कुरा हो।
हजुर। हजुरले हजुरलाई नै एउटा यो कार्यकाल सम्झिनु भने कसरी सम्झिनुहुन्छ? 2 वर्षको मैले जे गरेँ, मेरो चाहिँ एउटा यो 2 वर्षको समय अवधिमा मैले चाहिँ गर्न सक्ने, मैले दिन सक्ने एनएसडब्लूमा जति पनि नेपाली अब हामी डायस्पोरामा जति पनि छौँ, मैले सकेको मैले दिएको हो र अब भोलिको दिनमा आउनेले पनि योभन्दा बढी अथवा योभन्दा राम्रो गरून् भन्ने एउटा चाहना त सबैलाई हुन्छ र अहिलेसम्म जे जे जति भयो हजुरले आफूले आफूलाई रेट गर्नु भने कसरी गर्नुहुन्छ?
यसमा चाहिँ अब दुई तरिकाबाट हेर्नुपर्छ। एनआरएनएको उद्देश्यले खोलिएको एनआरएनएको तरिकाबाट हेऱ्यो भने त मैले धेरै माथि दिएँ। यदि म यो कोअर्डिनेटर नभएको भए पनि जुन नेपालमा मैले इन्भेस्टमेन्ट गरिरहेको छु, एनआरएनको उद्देश्य नै त्यही हो कि प्रवासमा बस्ने नेपालीहरूले देश बनाउन र देशमा विकास गर्न, रोजगारी सिर्जना गर्न, इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ खास सुरु भएको हो। त्यस अर्थमा त मेरो धेरै माथि भयो। तर अहिले हामी त्यसको सँगसँगै कम्युनिटीमा पनि योगदान दिनुपर्छ भन्ने कुरामा चाहिँ म आफैलाई पनि मैले 100% दिन सकेन भन्ने कुरामा म ढुक्क छु, किनकि मलाई धेरै नेपाल हिँड्नु पऱ्यो होइन।
हजुर
प्रोजेक्टको काम देश बनाउने केसमा चाहिँ यहाँ चाहिँ अलिकति मैले कम दिएँ, तर अझै बढी गर्न सक्थेँ।
हजुर
केही केही कामहरू मैले गर्न खोज्दा खोज्दै पनि गर्न पाइनँ कि संस्थामा त्यति सजिलो हुँदैन। तर मैले आफूलाई दिँदाखेरि 70-80% चाहिँ दिएँ, अझै पनि 15-20% 30%सम्म मैले एक्स्ट्रा दिन सक्थेँ यदि त्यो प्रोजेक्ट नभएको भए। तर खुसी यो कुराले भन्दा पनि त्यो कुराले सबै हुनुहुन्छ कि मैले गर्दा चाहिँ एउटा इक्जाम्पल सेट भयो, त्यस अर्थमा त म खुसी छु।
हजुर हजुर हजुर। अब हामी पनि सबैजना खुसी नै छौँ। जस्तो अब पछिल्लो 2 वर्षमा चाहिँ अब एनआरएनए अलिकति पहिलाको भन्दा पनि छ है भन्ने महसुस पनि धेरैलाई भएको छ, किनभने म आफू पनि स्टुडेन्ट हो र आफू योभन्दा अगाडि पनि अलिकति एनआरएनएको अलिकति आभास नभएको हो कि जस्तो पनि भएको थियो। त अहिले चाहिँ अलिकति युथलाई पनि हजुरहरूले जुन हिसाबले सँगै लिएर जानुभएको छ त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ।
हो।
भोलि यही युथ नै कम्युनिटी भोलि यहाँ सबै कुरामा चाहिँ आउने बस्ने सबै कुरा उनीहरू र प्लस जुन चाहिने जो मेन्टल हेल्थको हामीले कुरा गऱ्यौँ र यो सबै युथमै देखेका कुराहरू र हजुरले चाहिँ स्पेसली अझ स्पोर्ट्सलाई लिएर पनि युथलाई चाहिँ राम्रोसँग एउटा कोअर्डिनेट गरिरहनु भएको छ यहाँ नेपालमा सबै कुरा। अब यी सबै कुराहरू गर्दै गर्दा अब अलिकति हजुरको फ्युचर प्लान होइन, अब क्रिकेट त सबैलाई थाहा छ, स्टेडियम सबैलाई थाहा छ, एनआरएनएको हजुरको कार्यकाल पनि सकियो, अब यसपछिको हजुरको प्लान के छ त फ्युचरको?
अब अहिलेको धेरै प्रोजेक्ट छ, म चाहिँ यसै बस्न मनै लाग्दैन होइन।
हजुर
मलाई यस्तो बानी पऱ्यो कि त्यो ऋषि धमला 18 घन्टा काम गर्छ भन्छ, मलाई 20 घन्टा चाहिन्छ होइन।
हजुर
अब यसपछि तुरुन्तै हामी चाहिँ हस्पिटल सुरु गर्दैछौँ। मैले हस्पिटल पनि यस अर्थमा चाहिँ किन सुरु गर्न थालेको भने मैले क्रिकेट स्टेडियम बनाएर सबै आम मान्छेले सर्भिस पाउँदैन, इन्जोय गर्नु होला, तर म मेरो देशको मान्छेहरूलाई आफै गएर मलाई सहयोग गर्न मन छ, योगदान दिन मन छ। त्यो भनेको एउटा हस्पिटल हो। दुखी बिरामी हुँदा अप्ठ्यारो पर्दाखेरि कम्तीमा मेरो हस्पिटलमा अथवा हामीले बनाउन खोजेको हस्पिटलमा आएर पैसा नहुँदाखेरि पनि अथवा नचिनेको डक्टर हुँदाखेरि पनि एकदम अर्कै तरिकाको सुविधा पाओस् भनेर चाहिँ मैले अहिले हस्पिटलको कन्सेप्ट मेरो 3टा प्रोजेक्टमध्येको सेकेन्ड चाहिँ हस्पिटल हो। अहिले यसमा चाहिँ म एक्लै हुँदिनँ होला, सायद अब धेरै मान्छेहरू यसमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ।
हजुर
अब चाहिँ के भएको छ भने यसले गर्छ है, यसले बोलेपछि गर्छ भने कसैले नखोले पनि म एक्लै चाहिँ गर्छु फेरि, ढुक्क हो।
हजुर
तर अब अहिले चाहिँ हस्पिटल जुन हामी बुटोलमै गराउन खोजिरहेको छौँ, मैले एउटा विकासको मोडल पहिला बुटोलबाट सुरु गरौँ किनभने मेरो ठाउँ त्यही भयो।
हजुर
अब त्योलाई चाहिँ देशैभरि विस्तार गरौँ भनेर अहिले एकदम युनिक टाइपको एकदमै आम तल्लो दर्जाका मान्छेहरूलाई चाहिँ मेरो पनि भगवान् कोही छ र मलाई पनि अप्ठ्यारो पर्दा जाने ठाउँ यहाँ छ भन्ने हुने गरिकै हामी एउटा नयाँ हस्पिटल कन्सेप्ट लिएका छौँ।
हजुर
त्यो प्रोजेक्ट चाँडै नै सुरु हुन्छ, सायद विदिन इयर। म दसैँमा जाने बेलासम्म जग्गा हेर्न जाँदैछु, त्यसमा पनि अझ जग्गा हुनेले अझ सहयोग गरिदिनु भयो भने भन्नु होला।
हजुर
र त्यसपछि चाहिँ मेरो IT college छ।
हजुर
यी तिनवटा काममध्ये दुईवटा काम एटलिस्ट सुरु गरिसकेपछि म देश फर्किन्छु।
हजुर
म सायद 83तिर देश फर्किन्छु होला। त्यसपछि म धेरै 80% चाहिँ नेपालमै बस्छु र त्यहाँ जे गर्छु म मेरो लागि अब मलाई केही पनि चाहिँदैन, सायद मेरो फ्यामिलीलाई पनि पुग्यो होला।
हजुर हजुर
पुग्न त कहिले पनि पुग्दैन, तर यत्तिको छोराले यति गरे हुन्थ्यो भन्ने जुन सपना थियो त्यो पुरा भयो। अब बुवा आमाले पनि योभन्दा बढी आश गर्नुभयो भने उहाँलाई पनि पाप लाग्छ, आफ्नै बुवा आमा भए पनि।
हजुर हजुर हजुर
तर अब चाहिँ बाँकी देशको लागि हो, मलाई केही लिनु छैन।
हजुर,
म भोलि कहीँ गएछु भने पनि सरकारीमा केही भएछ भने म स्यालेरी पनि लिँदिनँ, सर्भिस पनि लिँदिनँ, जति सक्छु देशको लागि दिने हो।
दिने काम, अवश्य दिने काम। र हजुरले कमाउनु पर्ने एउटा जुन अब पैसालाई अहिले नराखौँ र हजुरले नेपालमा एउटा अहिले पनि कुनै ठाउँमा गएर विनोद कुँवर भन्ने भने नचिन्ने मान्छे छैनन् होला, जो स्पोर्ट्समा हुनुहुन्छ उहाँले हजुर त्यही नै हजुरले कमाउनु भएको छ।
हो, सम्पत्ति त्यही हो।
त्यो सम्पत्ति नै भोलिको दिनमा चाहिँ अब जुन हजुरको एउटा हस्पिटलको प्लान छ र प्लस अब जति पनि एउटा भिजन हजुरले बोकेर म तिरासीमा फर्किँदै गर्दै गर्दा अब यो सबै कुराहरूको लागि चाहिँ अब एउटा हाम्रो टिम र यो अस्ट्रेलियादेखि हरेक विदेशमा बस्ने नेपालीहरूकैबाट मैले चाहिँ हजुरलाई शुभकामना दिएँ र भोलिको दिनमा हामी पनि हजुरकै बाटो पछ्याउन पाऊँ, भोलिको दिनमा हामी पनि दाइ जानुभएको छ हामी पनि जानुपर्छ भनेर त्यहीँ गएर भोलि ठुलो नसकेला सानै भए पनि केही चिज गर्ने वातावरण हजुरले त्यहाँ गएर मिलाइदिँदै गर्दा धेरै मान्छे आउनुहुन्छ जस्तो मलाई लाग्छ है।
Thank you. एकदम
किनभने अघि सुरुमै हामीले भन्यौँ बाटो खोलिसक्नु भएको छ हजुरले र धेरै मान्छेलाई चाहिँ अब सकिन्छ है भन्ने पनि भइसकेको छ, एउटा इक्जाम्पल सेट गरिसक्नु भएको छ।
एकदम एकदम
अब अलिकति अब हामी यो कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ दाइ। हजुर पनि एकदमै अब यो बिजी स्केड्युलमा पनि हजुरले चाहिँ एउटा टाइम निकालेर हाम्रो यो पोडकास्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, म आभार छु हजुरको लागि। अब धेरै टाइम वेस्ट नगरिकन एउटा सानो एउटा गेम खेलाउँछु हजुरलाई, त्यसमा चाहिँ थोरै प्रश्नहरू छ, त्यसमा हजुरले फ्याटो फ्याटो एन्सर दिनु होइन।
एकदम।
अब यो चाहिँ अलिकति क्रिकेट रिलेटेड नै छ, 4-5 वटा क्वेसन।
हस्, हुन्छ
हजुरले चाहिँ एउटा चिज रोज्नुपर्छ त्यसमा, अस्ट्रेलियाको क्याप्टेन प्याट कमिङ्स कि नेपालको क्याप्टेन रोहित कुमार पौडेल?
हुन्छ। म त जहिले पनि नेपाल भनेपछि हुरुक्कै, मेरो दोस्रो घर चाहिँ अस्ट्रेलिया हो। यसमा मलाई ठुलो गर्व छ कि मलाई बनायो अस्ट्रेलियाले, तर पनि आफ्नो देशको चिजमा त कोहीसँग कम्पेयरै गर्दिनँ।
हजुर,
त्यहाँको एकदमै काम नलाग्ने मान्छे र यहाँको सबभन्दा राम्रो भने पनि मलाई उतैकै माया लाग्छ।
भनेपछि यसमा हाम्रो क्वेसन त सबै अब यसमा अस्ट्रेलिया र नेपालकै थिए।
नेपालले मलाई चाहिँ एकदमै त्यसलाई कसैले नेगेटिभ नलिनु होला।
हजुर
मलाई देशप्रति यति माया छ, यति चाहिँ मलाई केही गरौँ भन्ने छ।
हजुर हजुर
यो मेरो दोस्रो घर हो। माइत र छोरी मान्छेको जस्तै हेऱ्यो भने चाहिँ घर र माइत जस्तो हो।
हजुर
दुइटैलाई कम्पेयर गर्न त त्यति धेरै मिल्दैन, तर देशप्रति अथवा देशको बारेमा कुरा आउँछ भने चाहिँ नेपालको कम्पेयर अरूसँग फेरि गर्न सक्दैन।
हजुर। यदि कुनै दिन हजुरलाई चाहिँ दुईटामा एउटा रोज्नु पऱ्यो, एक्स्ट्रा टेक इन्स्टिट्युट र एक्स्ट्रा टेक ओभल क्रिकेट भनेर भन्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
एक्स्ट्रा टेक फर्स्ट, किनभने यसको आमा नै एक्स्ट्रा टेक हो। पहिला यो बन्यो, त्यसपछि एक्स्ट्रा टेक ओभल बनेको होइन।
हजुर
त्यही भएर अझ यहाँ मैले जोड्न के खोजेँ भने सबै स्टुडेन्टहरूले जुन यहाँ पढ्नुभयो उहाँहरूको हामी चाहिँ नाम शिलापत्रमा राखिदिँदैछौँ।
हजुर
अनि एउटा डिजिटल कार्ड पनि बनाएको छ, $100 USD तिर्यो भने 10 वर्षको लागि उहाँहरू जाँदाखेरि केही पनि लाग्दैन।
हजुर
त्यस्तो गर्दैछौँ। यो सबै बनाएको र विनोद कुमार बनाएकै एक्स्ट्रा टेक भएको हुनाले गर्दा यो एकदमै एक्स्ट्रा टेक मेरो मुटु नै हो।
हजुर हजुर। ठिक छ दाइ। अब यो कार्यक्रमको हामी भनौँ न यसको अन्तिममै आइसकेका छौँ। हजुरलाई अब हाम्रो दर्शकबिनहरूलाई चाहिँ केही कुरा भन्न मन लागेको र उहाँहरूसँग राख्न मन लागेको कुराहरू केही छ भने राखिदिन्न।
त्यही हो, अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पहिला आफ्नो ख्याल गर्नुहोस्। तपाईँ हुनुहुन्छ र हामी छौँ, सबै छौँ। आफू स्वस्थ, आफू नबनिकन अरूको बन्न सकिँदैन। मै पनि म नबनेको भए मैले देश बनाउन सक्दैन थिएँ, देशमा एउटा योगदान दिन सक्दैन थिएँ। ठुलो मैले जस्तै ठुलो काम गर्नुपर्छ भन्ने छैन। आफ्नो बुवा आमालाई पनि टाइममा फोन गर्नुभयो र उहाँलाई आवश्यक पर्ने खर्च मात्रै जुटाइदिनु भयो भने पनि देशको लागि गरेको त्यही नै हो। सबैले एउटै लेभलमा गर्नुपर्छ भन्ने छैन। मैले गरिरहेको काममा तपाईँहरूले साथ सहयोग दिनुभएको छ, यही नै सबैभन्दा ठुलो हो। देशलाई माया गर्ने आफ्ना तरिकाहरू हुन्छन्, त्यो तरिकाहरूमा मेरो जस्तै हुनुपर्छ भन्ने छैन। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, आफूलाई माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्। परिवारलाई माया गरेपछि देश तपाईँ आफै फर्किहाल्नुहुन्छ, किनभने बुवा आमा बुढेसकालमा एटलिस्ट बुवा आमाको सहारा बन्नुपर्नेछ। पैसाले मात्रै सबै चिज आउँदैन, आफ्नो बुवा आमा सबैभन्दा ठुलो कुरा हो। बुवा आमै नभए र टाइममै देशै नभए त अरू के नै पाउँछ र। त्यही भएर जहाँ हुनुहुन्छ, अहिले मैले नेपाली क्रिकेटमा लागेको छु, भोलि मलाई अरू ठाउँमा पनि तपाईँले सहयोग गरिदिन आउन सक्छ। तपाईँले जे सोचेर मलाई साथ सहयोग दिनुभएको छ पुरा गर्ने मेरो काम हो। तर मेरो सबैभन्दा ठुलो रिक्वेस्ट, तपाईँ आफू खुसी सुखी हुनुहोला, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ, धेरै धेरै खुसी लाग्यो हजुर आउनुभयो।
Thank you.
र यो कार्यक्रम हामी अहिलेलाई यहीँ सक्छौँ र भोलिको दिनमा जस्तो अरू संरचनाहरू बन्दै गर्दा पनि हामी फेरि फेरि जोडिन पाऊँ दाइसँग, यही नै आशा छ।
एकदम भेट्दै गरौँ होला है।
धेरै धेरै धन्यवाद दाइ, thank you so much.
हस् हस् हस्।
हस्।